एकाएक एमसीसीमा हाम्रो समर्थन छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले लिए मुटु हल्लिने घोषणा। शेरबहादुर देउवाले एमसीसी पास गर्नै लागेको भन्दै देशभरि आन्दोलन, जताततै विरोधका कार्यक्रम। कुलमानको नियुक्ति विरुद्धको रिट प्रधान न्यायाधीश जबराको इजलासमा आज सुनाइ हुने। डाक्टर बाबुराम भट्टराईको अध्यक्ष केपी शर्मा ओलीमाथि कटाक्ष, अरूलाई खाने बाघले आफूलाई पनि खान सक्छ, होसियार रौँ। नेकपा एमाले छाडेका वामदेव गौतमको प्रस्ताव, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। एमसीसी अनुमोदन गराउन देउवाले बोलाए सांसदको बैठक, एमसीसी पास गराए देउवालाई बाँकी नछाड्ने यी एमाले नेताको चेतावनी। हिजो एमसीसी पास गर्न कन्दानी सुर्काएर लागि परिरहेका केपी शर्मा ओली आज विरोध गर्दैछन् रामकुमारी झाँक्री। महाकालीमा राष्ट्रघात हुँदा भीम रावल र केपी शर्मा ओली कता थिए रामकुमारी झाँक्री। सभामुख अग्निप्रसाद सापकोटालाई संसद अधिवेशन चलाएर देखाउन एमालेको चुनौती। एमालेमा फेरि अर्को विद्रोहको संकेत, बोल्ड डिसिजनको लागि 22 गतेसम्मको समयसीमा। मलाई लागेको 70 करोडको भ्रष्टाचार आरोप पुष्टि गरेर जेल हाल गोकुल प्रसाद बास्कोटा। र एमसीसीका विरुद्ध देउबा सरकारका पालामा बोल्न नपाइने, कोही एमसीसी विरुद्धमा उत्रिए त्यसलाई जेल हाल्ने देउबाको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत शेरबहादुर देउवाले फेरि पनि नेपालमा एमसीसी पास गराएर फेरि गद्दारी गर्ने कोसिस गरिरहेका छन्। भारतसँग विभिन्न सम्झौता गराएर नेपालको आधी हिस्सा नै भारतमा गाम्ने शेरबहादुर देउवाले अन्तत फेरि पनि एमसीसी सम्झौता गर्नलाई निकै जोडबल गरिरहेका छन्। दर्शकबिन, यदि तपाईहरूले एमसीसी चाहनुहुन्छ भने यो कमेन्ट बक्समा गई यस we want MCC भन्नुहोला। यदि चाहनुहुन्न भने नो एमसीसी भनेर शेरबहादुर देउवा गद्दार हो भन्दै तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला र यो भिडियोलाई सक्दो शेयर गरी लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच मन्त्री परिषद विस्तारको गाँटो फुकाउन मंगलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक बोलाएर अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन्स एमसीसी सम्झौताको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएपछि हैलाखैला मच्चिएको छ। स्रोतका अनुसार एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाहरूले हात झिक्न सक्ने संकेत गर्दै देउवाले यसलाई संसदबाट अनुमोदन गराउनु पर्ने अडान राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने तत्काल सम्झौता अगाडि नबढाउने पक्षमा देखिएका छन् भने सम्झौता अगाडि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उनीहरूको भनाइरहेको छ। एमसीसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मंगलबारको बैठकमा भने मौन बसेका छन्। स्रोतका अनुसार एमसीसी सम्झौतालाई लिएर उत्पन्न प्रतिक्रियाले पार्टीमा अप्ठ्यारो पारेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड र नेपालले आफूको संवेदनशीलतालाई बुझेर अगाडि बढ्न देउबासँग आग्रह गरेका थिए। यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्रका अध्यक्ष एकीकृत समाजवादीका अधिकांश नेताहरूले समेत विरोध गरेका छन्। हुबहु पारित गर्ने पक्षमा छैनन्। नेकपा छँदै एमसीसीलाई लिएर तीव्र विरोध समेत चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको पक्षमा रहे पनि पुष्पकमल दाहाल प्रचण्ड नेपालको विरोधका कारण 2/3 समर्थनको सरकार छँदाछँदै पनि उनले अनुमोदन गराउन नसकेको अवस्था रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला एमसीसी सम्झौता जसरी पनि पारित गर्नु पक्षमा देखिएका छन्। आगामी सांसद बैठकमा अनुमोदन गराउने गरी पार्टीमा आन्तरिक समझदारी जुटाउन उनले दाहाल र नेपाललाई समेत आग्रह गरेको बुझिएको छ। दर्शकबिन, नेपालको नेतृत्वमा एकीकृत समाजवादी दर्ता भएपछि शेरबहादुर देउवा अब छिट्टै प्रतिनिधि सभा बैठक बोलाएर एमसीसीका अध्यादेश अघि बढाउने योजनामा रहेका छन्। त्यसका लागि उनले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रस्ताव तयार पार्न समेत निर्देशन दिएका छन् भने एमसीसी सम्झौता अनुमोदन नहुँदा यसले कस्तो असर गर्छ भने तपाईहरूलाई थाहा नै होला। देउबाको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताए।
छ। आगामी भदौ 29 सम्म यसलाई पारित गर्नुपर्छ भन्नेमा प्रधानमन्त्रीजी हुनुहुन्छ। देउबा प्रधानमन्त्री भएकै बेला 2074 भदौ 29 गते एमसीसी सम्झौता पारित भएको थियो। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी कुनै पनि हालतमा पास गराउने भएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गर्न चासो बढिरहेको पृष्ठभूमिमा सरकारले संघीय सांसदको बैठक बोलाएको छ। दर्शकबिन, अन्तत शेरबहादुर देउवाले एमसीसी पास गराएरै छाड्ने रणनीति लिएका छन् भने एमसीसी अनुमोदन गराउनका लागि संसदको समेत बैठक बोलाएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भदौ 23 गते अपराह्न 4 बजे बस्ने गरी बोलाएकी छिन् भने एमसीसी सम्झौता भएको 4 वर्ष पुग्ने दिन भदौ 29 भित्रै अनुमोदन गराउन अधिवेशन बोलाइएको सरकारी अधिकारीहरूले बताएका छन्। तर नेपाली जनताहरूले एमसीसीको चर्को विरोध गरिरहेका भए तापनि प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको बोलीलाई नसुनेर आफ्नै बोलीले अगाडि बढिरहेका छन्। दर्शकबिन, यसैबीच सरकारले पारित गराउनु पर्ने 15 अध्यादेश पनि रहेका छन्। सबैभन्दा महत्त्वपूर्ण बजेट अध्यादेश नै पारित हुन बाँकी रहेको छ भने बजेट सहितका अध्यादेश छलफल गराउने भनिए पनि सरकारको मुख्य चासो एमसीसीमै रहेको छ। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने सदनमा रोकिएका अध्यादेश र खास गरी बजेटको विषय सांसदको मुख्य एजेन्डा रहेको बताएका छन् भने सांसदमा 15 अध्यादेश छन्, समितिमा छलफल भइरहेका अरू विधेयक पनि रहेका छन्, तिनलाई सहमतिका आधारमा अगाडि बढाउनु पर्नेछ उनले भनेका छन्। अबको प्रतिनिधि सभा बैठकलाई प्रस्ताव बिजनेस दिने तयारीमा रहेको सरकार बताएका छन्। नेता माधव कुमार नेपालले छिट्टै दलको हैसियत नपाउँदासम्म संसदमा सरकारलाई बहुमत नपुग्ने स्थिति थिएन भने त्यसै कारण चलिरहेको बजेट अधिवेशन गत 32मा हताहत अन्त्य गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सहज हुने गरी अध्यादेश ल्याएका थिए। त्यसका आधारमा एमाले वैधानिक रूपमा विभाजित भएको छ। अब भने सरकारले ध्यान एमसीसी तर्फ सोझिएको छ। दर्शकबिन, यता भने माओवादी केन्द्रले एमसीसीको विरोध भने चर्को रूपले गरिरहेको छ भने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ प्रधानमन्त्री देउवाको त्यस्तो चाहना भए पनि राष्ट्र अहितमा रहेका बुँदा संशोधन नभएसम्म र राजनीतिक दलहरूबीच समझदारी नहुँदासम्म एमसीसी अनुमोदन हुन नसक्ने चेतावनी समेत दिएका छन्। उनका अनुसार अहिले एमसीसीको विषयमा सत्ता घटक दलहरूबीच छलफलको एजेन्डा नै बनेको छैन। बुधबार अर्थ मन्त्रालयले संशोधनका लागि पठाएको 11 बुँदे चासोको जवाब समेत एमसीसीबाट आउन बाँकी रहेको गुरुङले बताएका छन्। नेपालले पठाएको 11 बुँदे प्रश्नमा अमेरिकीहरू सकारात्मक हुने नहुने त्यसको जवाफ आएको छैन। संशोधनका लागि तयार भए पनि दुई पक्षबीच बसेर छलफल गर्नुपर्ने हुन्छ उनले बताएका छन्। त्यसपछि मात्रै सत्ता घटक दलहरूबीच छलफल हुन्छ। त्यस्तै एमसीसी अगाडि बढाउन सक्ने कानुनी आधार नै छैन उनले बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एमसीसी कुनै पनि हालतमा यही स्थितिमा पास गराउन नहुने भन्दै आएका छन्। यता माधव कुमार नेपालले पनि यस्तै बताउँदै आएका छन्। दर्शकबिन, यता भने अब देउवा सरकारका पालामा एमसीसीको विरोध गर्न नपाइने भएको छ। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले विदेशी राष्ट्रहरूको सहयोगमा सञ्चालित आयोजनाका बारेमा नकारात्मक टिप्पणी नगर्न जनताहरूलाई चेतावनी दिएको छ। शुक्रबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा विदेशी मित्र राष्ट्रहरू, विदेशी नागरिक र उनीहरूको सम्पत्तिका विषयमा नकारात्मक टिप्पणी भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गरेको बताएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा त्यस्ता नकारात्मक टिप्पणी गर्ने माथि गृह मन्त्रालयले सूक्ष्म निगरानी गरिरहेको र प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। विज्ञप्तिमा गृह मन्त्रालयले भनेको छ, मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँका कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिहरूप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण रहेको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, विकास आयोजना कार्यान्वयनमा असुरक्षा महसुस हुने तथा मित्र राष्ट्रहरूको सम्बन्धमा नै आँच आउने कुनै पनि गतिविधि नगर्न नगराउन मन्त्रालयले अनुरोध समेत गरेको छ। त्यस्ता गतिविधि र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म निगरानी राख्ने बताएको छ भने सोझा सोझै शेरबहादुर देउवाको सरकारले एमसीसीको विरोध नगर्नु भनेको हो।
दर्शकबिन, यसैबीच यता पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एमसीसीको विरोध गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग एमसीसी झुक्काएर पास गर्न खोजेको आरोप लगाएका छन् भने काठमाडौँ महानगर स्तरीय कार्यकर्ता भेलामा अध्यक्ष ओलीले काङ्ग्रेस र माओवादीकै सरकारको पालामा एमसीसी सम्झौता हस्ताक्षर गरेको तर उनीहरू नबोलेको भन्दै आपत्ति जनाएका छन्। काङ्ग्रेस र माओवादी हुँदा एमसीसी गरेका हुन्, अहिले यिनीहरू बोल्दैनन्, झुक्काएर पास गर्न खोजिरहेका होलान्। एमसीसी के गर्ने भनेर शेरबहादुर देउवाजीले भन्नु पर्दैन, प्रचण्डले बोल्नु पर्दैन, एमसीसी के गर्ने उनले प्रश्न गरेका छन्। ओलीले प्रश्नमा सोधेका छन्। बिहानसम्म अस्वस्थ रहेका ओलीले स्वास्थ्यमा सुधार आएपछि कार्यक्रमलाई सम्बोधन गर्न सभागृह गएका थिए। दर्शकबिन, अन्तत यो सरकारले एमसीसी झुक्काएर पास गर्न खोजेको होला भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित भएका छन्। दर्शकबिन, यसैबीच यता भने भीम रावलले पनि एमसीसी कुनै पनि हालतमा आफ्नो ज्यान गए तापनि नेपालमा पास हुन नदिने यो राष्ट्रघाती सम्झौता हो भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता रामकुमारी झाँक्रीले प्रश्न गर्दै महाकालीमा राष्ट्रघात हुँदा भीम रावल र केपी शर्मा ओली कहाँ थिए भन्दै प्रश्न गरेकी छिन्। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले एमसीसी पास गर्न मरिहत्ते गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले त्यसैको विरोधमा उत्रिनु हास्यास्पद कुरा भएको उनले बताएकी छिन्। सुनसरी सदरमुकाम इनवारुमा शनिबार आयोजित पार्टीको प्रथम नगर कमिटी भेलालाई सम्बोधनका क्रममा झाँक्रीले ओली र रावलको राष्ट्रियताप्रतिको अडानबारे पनि प्रश्न उठाएकी छिन्। खड्ग ओली हिजो एमसीसी पास गर्न कन्दानी कसेर लागिरहेका थिए, उनले भनिन्, उनै आज फेरि एमसीसीको किन विरोधमा उत्रिँदैछन् प्रश्न गरेकी छिन्। महाकाली सन्धिमा राष्ट्रघात ओलीले नै गरेका हुन् र रावलले राष्ट्रवादलाई अनुकूल अपव्याख्या गरेकाले नयाँ पार्टी गठन पर्नु गरेको तर्क उनले गरेकी छिन्। 2053 सालमा महाकाली सन्धिलाई एमसीसी भन्दा ठूलो राष्ट्रघातको संज्ञा उनले दिएकी छिन्। झाँक्रीले महाकाली सन्धि हुँदा भीम रावल र केपी शर्मा ओलीको पोजिसनबारे पनि प्रश्न उठाएकी छिन्। ओली नेतृत्वको एमालेको हालत नेपाल सद्भावना पार्टीको जस्तो हुने उनले बताएकी हुन् भने तराई मधेसमा कुनै पनि बेला पहिलो शक्ति सद्भावनाको अहिले अस्तित्व नै नरहेको सन्दर्भमा झाँक्रीले एमालेको त्यस्तो अवस्था आउने जिकिर गरेकी छिन्। झाँक्रीले आफूहरूको पार्टीले चाँडै स्थापित हुने दावी गर्दै अर्को चुनावमा एमालेको बिजोग हुने समेत जिकिर गरेकी छिन्। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई सत्यनाश बनाउने बाटोमा लगेको पनि उनले आरोप लगाएकी छिन् भने मुलुकलाई नै विघटनको दिशामा लैजाने प्रयास गरेपछि आफूहरूले ओलीलाई सत्ताबाट हटाएको उनले जिकिर गरेकी हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य गोकुल प्रसाद बास्कोटाले आफूमाथि लागेको 70 करोडको भ्रष्टाचार आरोप पुष्टि गरेर जेल सजाय दिन आग्रह गरेका छन्। एमाले जिल्ला कमिटिले शनिबार बनेपामा आयोजना गरेको जिल्ला स्तरीय बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व सञ्चार मन्त्री समेत रहेका गोकुल प्रसाद बास्कोटाले यस्तो आग्रह गरेका हुन्। सङ्घीय सांसद बास्कोटाले आफूमाथि लागेको आरोपको छानबिन गरी कारवाहीको दायरामा ल्याउन सरकारलाई चुनौती दिएका छन्।